सबै भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो निम्बस ट्युसन सेन्टर हाम्रो च्यानलमा तपाईहरूलाई सबैलाई स्वागत छ। आज मैले 11 क्लासमा पढिराख्नु भएको म्यानेजमेन्टको सबै भाइ बहिनीहरूको लागि एकदमै इम्पोर्टेन्ट, एकदमै राम्रो खालको च्याप्टर लिएर आएको छु, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, बैंक हिसाब मिलान विवरण, जसलाई 5 मार्क्सको परीक्षामा सोध्ने गर्छ हामीलाई। एकदमै राम्रो इम्पोर्टेन्ट छ। धेरै भाइ बहिनीहरूलाई यो झ्याउ पनि लाग्छ। यो ब्याचलर लेभलमा, बिबिएमा, बिबिएममा, बिबिएसमा धेरै ठाउँमा धेरै यो चाहिँ पढाइ पढ्नै पर्ने हुन्छ। जो भाइ बहिनीहरूले 11 क्लासमा नै राम्रोसँग मेहनत गर्यो, पढ्नुभयो, उहाँहरूलाई अझै सजिलो होला बुझ्नको लागि। यो दोस्रो भिडियोमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टभित्र हामीले एकातिर unadjusted balance as per bank statement भनेर लेख्छौँ, अर्कोतिर unadjusted balance as per cashbook भनेर लेख्छौँ। अप्ठ्यारो नमान्नु होला भाइ बहिनीहरू, अनएडजस्टेड ब्यालेन्स भन्छ। यहाँ पनि अनएडजस्टेड ब्यालेन्स भनेको क्वेसनमा दिएको ब्यालेन्स। एउटा चाहिँ अनएडजस्टेड ब्यालेन्स चाहिँ कसको हो रे? बैंक स्टेटमेन्टको। अर्को अनएडजस्टेड ब्यालेन्स चाहिँ कसको हो रे? क्यासबुकको। यहाँ दुईटा कुरा बुझ्नुपर्ने छ, एउटा त बैंक स्टेटमेन्ट, अर्को चाहिँ क्यासबुक। यो अनएडजस्टेड ब्यालेन्स भनेको क्वेसनमै दिएको ब्यालेन्स कसको? बैंक स्टेटमेन्टको क्वेसनमा दिएको पैसालाई यहाँ लेख्ने, अनि क्यासबुकको क्वेसनमा दिएको अनएडजस्टेडवाला ब्यालेन्सलाई यतापट्टि लेख्ने। सबभन्दा सुरुमा त यो कुरा बुझ्नु पर्यो है त। हामीलाई दुईटा कुराको पैसा दिएको हुन्छ, एउटा त बैंक स्टेटमेन्टको कति रुपियाँ हो ब्यालेन्स त्यो, अर्को क्यासबुकको कति रुपियाँ ब्यालेन्स हो त्यो, त्यो दुईटै कुरा दिएको हुन्छ। अनि हामीले के गर्ने? बैंक स्टेटमेन्टको दिएको पैसालाई unadjusted balance as per bank statement भनेर यतापट्टि लेख्ने, अनि क्यासबुकको पैसालाई चाहिँ unadjusted balance as per cashbook भनेर यतापट्टि लेख्ने। ठिक छ नि यति कुरो। अब हामी यो बैंक स्टेटमेन्टतिर कुन कुन पोइन्टहरूलाई एड गर्ने र कुन कुन पोइन्टलाई लेस गर्ने, किनकि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा गाह्रो भनेकै के हो, कुन कुन पोइन्टलाई जोडेर लेख्ने, एड गर्ने र कुन कुन पोइन्टलाई घटाएर लेख्ने, यही कुरा नबुझ्दासम्म हाम्रो लागि गाह्रो जस्तो हुन्छ। त्यसो भए भाइ बहिनीहरू, एड गर्ने पोइन्टमा यो ब्याङ्क स्टेटमेन्टको ब्यालेन्समा केलाई एड गर्ने त? डिपोजिट इन ट्रान्जिट भनेर क्वेसनमा दिएको हुन्छ। डिपोजिट इन ट्रान्जिट भनेको बाटोमै रहेको जम्मा, यानि कि हामीले पैसा जम्मा गर्नको लागि बैङ्कमा पठायौँ, तर त्यो पैसा अहिलेसम्म पनि बैङ्कमा डिपोजिट भएको छैन। यसको मतलब के भयो? त्यो बाटोमै छ त्यो पैसा, हामीले आफ्नो बिजनेसबाट जम्मा गर्नको लागि पठाइसक्यौँ, तर बैङ्कमा अहिलेसम्म पनि डिपोजिट भएको छैन भने त्यसलाई डिपोजिट इन ट्रान्जिट भन्छौँ, त्यसलाई जोड्ने। चेक अन्डर कलेक्सन भनेको जति पैसा बराबरको चेकहरू हामीले जम्मा गर्न पठाएको हो, त्यो जम्मा गर्न डिपोजिट गर्न पठाएको चेकहरूमध्ये थोरै पैसा बराबरको चेक मात्रै जम्मा हुन्छ भने त्यसलाई चेक अन्डर कलेक्सन भन्छौँ। जस्तै 50,000 रुपियाँ बराबरको चेकहरू जम्मा गर्न पठायौँ, तर बैङ्कले जम्मा 30,000को मात्रै चेकलाई जम्मा गर्यो। हामीले जम्मा गर्न पठाएको त कति रुपियाँको चेक हो? 50,000को, तर बैङ्कले 30,000 बराबरको चेक मात्रै जम्मा गर्यो भने जति जम्मा गर्न पठाएको त्योभन्दा कम डिपोजिट गर्यो भने त्यसलाई चेक अन्डर कलेक्सन भन्छौँ, यसलाई पनि जोड्ने। अर्को छ ब्याङ्क इरर भनेर। ब्याङ्क इरर भनेको बैङ्कले गरेको मिस्टेक, बैङ्कको तर्फबाट भएको गल्ती, बैङ्कले गरेको मिस्टेकलाई ब्याङ्क इरर भन्छौँ। यदि बैङ्कले गल्तीले पैसा कम लेखेको छ भने त्यो पोइन्टलाई जोड्ने।
बढी लेख्यो भने घटाउने, यहाँ उल्टो छ है, तल पनि छ नि त। कम लेखियो मिस्टेकले भने त्यसलाई के गर्ने? जोड्ने। त्यसो भए हामीले अनएडजस्टेड बैङ्क ब्यालेन्सको पैसा, unadjusted balance as per bank statement भन्ने पोइन्टमा deposit in transit, cheque under collection गरेको, बैङ्कले मिस्टेकले कम लेखेको, यसलाई हामी के गर्छौँ? जोड्छौँ। अनि कस्ता पोइन्टलाई घटाउने त तल हेरौँ। आउटस्ट्यान्डिङ चेक तिर, यो चाहिँ आउटस्ट्यान्डिङ चेक, अनक्लियर चेक, यो एउटै हो है, म सँगै भन्छु, मैले तपाईँहरूले अलग अलग बुझ्नु होला भनेर लेखेको मात्रै हो। आउटस्ट्यान्डिङ चेकलाई अनक्लियर चेक पनि भन्छ, एउटै हो। कुनै क्वेसनमा यो लेखेको होला, कुनै क्वेसनमा यो लेखेको होला। यो आउटस्ट्यान्डिङ वा अनक्लियर चेक भनेको के हो भने पैसा झिक्नको लागि हामीले चेक काट्यौँ, हामीले पैसा झिक्नु पर्यो भनेर चेक काट्यौँ, तर त्यो चेक अहिलेसम्म पनि साटिएको छैन, त्यो खाताबाट पैसा अहिलेसम्म पनि झिकिएको छैन। जस्तै हामीले राम भन्ने कर्मचारीलाई ल 10,000 रुपियाँ झिकेर ल्याऊ भनेर चेक काटेर दियौँ, तर त्यो राम भन्ने व्यक्ति चाहिँ घुम्नलाई मानौ पोखरा गयो, उसले चाहिँ बैङ्कमा गएर पैसा त्यो चेक साट्नै बिर्सिहाल्यो, पैसा निकाल्नै बिर्सिहाल्यो भने त्यसलाई भन्छौँ आउटस्ट्यान्डिङ चेक, नसाटिएको चेक, पैसा नझिकिएको वाला, अनक्लियर चेक पनि भन्छौँ। योलाई के गर्ने? घटाउने। अनि अर्को छ ब्याङ्क इरर। यदि बैङ्कले मिस्टेकले पैसा बढी लेखेको छ भने त्यसलाई के गर्ने? घटाउने। कम लेख्यो भने जोड्ने, मिस्टेकले बढी लेखियो भने के गर्ने? घटाउने। त्यसो भए unadjusted balance as per bank statement, bank स्टेटमेन्टको पैसा सुरुमा कति हो भनेर क्वेसनमा दिएकै हुन्छ, त्यसलाई लेख्ने। त्यसमा क्वेसनमा deposit in transit, cheque under collection भन्ने पोइन्ट दिएको छ भने एड गर्ने यसमा। अनि आउटस्ट्यान्डिङ चेक, अनक्लियर चेक भनेर दिएको छ भने त्यसलाई के गर्ने? घटाउने। अनि बैङ्कले कहिलेकाहीँ मिस्टेकले गल्ती गरेर बढी पैसा लेख्यो भने घटाउने, मिस्टेकले कम पैसा लेख्यो भने जोड्ने। यसबाट हाम्रो लास्टमा एड गरेर यसलाई लेस गरेर लास्टमा adjusted balance as per bank statement भनेर आउँछ। यानि कि यो बैङ्क स्टेटमेन्टको एडजस्टेड गरेर, एड लेस गरेर, सच्याएर, करेक्सन गरेर निकालिएको पैसा आउँछ। अब अर्को साइडमा जाउँ भाइ बहिनीहरू। क्यास बुकको अनएडजस्टेड ब्यालेन्स क्वेसनमा दिएको हुन्छ, त्यसमा कस्ता पोइन्टलाई एड गर्ने त है, अलिकता राम्रोसँग ध्यान दिउँ। Amount directly deposited by customer, यदि कस्टमरहरूले, यदि ग्राहकहरूले, कस्टमरले हाम्रो बैङ्कमा डाइरेक्ट पैसा डिपोजिट गरिदियो, बैङ्कमा हाम्रो डाइरेक्ट पैसा जम्मा गरिदियो भने त्यसलाई के गर्ने? जोड्ने। अर्को पोइन्ट छ EFT receipt. EFT receipt, receipt भनेको पाएको, के गरेको रे भाइ बहिनीहरू? पाएको। इएफटी भनेको इएफटी सर्टकटमा लेखेको हो। इएफटी भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्छौँ। के भन्छौँ? Electronic fund transfer. विद्युतीय माध्यमबाट, विद्युतीय उपकरणहरूबाट यदि अरू ठाउँबाट हामीले पैसा पाएको हो भने त्यसलाई पनि के गर्ने? जोड्ने। त्यसै गरी बिल्स रिसिभेबल कलेक्टेड भनेको बिल्स रिसिभेबलको पाउनु पर्ने पैसा जम्मा गरियो, कलेक्सन गरिएको छ भने त्यसलाई पनि जोड्ने। नोट्स रिसिभेबलको पैसा पनि कलेक्सन गरिएको पाएको छ भने त्यसलाई पनि जोड्ने। इन्ट्रेस्ट हामीले ब्याज पाएको छौँ भने ब्याज पाएको पैसालाई पनि के गर्ने? जोड्ने। यानि कि योमा unadjusted balance as per क्यासबुकमा के गर्ने रहेछौँ त? हामीले पाएको कुराहरूलाई, कलेक्सन गरेको पाएको कुरालाई जोड्ने रहेछौँ भाइ बहिनीहरू। कस्टमरले सिधै बैङ्कमा डिपोजिट गरेको, इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भन्नेबाट हामीले पैसा पाएको विद्युतीय उपकरणहरूबाट, बिल्स रिसिभेबल, नोट्स रिसिभेबलको पैसा कलेक्सन गरेको, पाएको, जम्मा गरेको, इन्ट्रेस्टको पैसा पाएको। त्यसो भए सजिलो छ, ध्यान दिएर हेर्नु पर्यो नि, हावा तरिकाले पढ्न खोजेर हुँदैन।
त्यसो भए पाएको इन्कम भएको कुरालाई के गर्ने? क्यास बुकभित्र एड गर्ने। अब केलाई घटाउने त भने जस्तो बैंक चार्ज, सर्भिस चार्ज। अब बैंक चार्ज, सर्भिस चार्ज, सेवा शुल्क, बैंक शुल्क, यो चार्ज भनेको खर्च हो। के हो चार्ज भन्ने बित्तिकै खर्च हो। त्यसो भए बैंक चार्ज, सर्भिस चार्जलाई घटाउने, बैंकले लिने सेवा शुल्कहरू। हामीले कुनै ठाउँमा पैसा पठाउनु पर्यो भने बैंकले फ्रीमा त काम गर्दिन्न, केही पैसा लिन्छ नि त, त्यो खर्च भयो। चेक प्रिन्टिङ चार्ज, चेकहरूलाई छपाउँदाखेरिको खर्च। इएफटी पेमेन्ट, अब हेर्नुहोस् है भाइ बहिनीहरू, इएफटी रिसिप्ट पाएको कुरालाई त जोड्यौँ, इएफटी पेमेन्ट भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफरबाट पैसा पेमेन्ट गरेको, भुक्तानी गरेको, अरूलाई दिएको, अरूलाई पठाएको हो भने त्यसलाई पनि के गर्छौँ हामी? घटाउँछौँ। पाएको कुरालाई जोड्छौँ भने दिएको कुरालाई के गर्छौँ? घटाउँछौँ। अनि एनएसएफ चेक भनेर भन्छ, non sufficient fund cheque, non sufficient fund cheque. NSF cheque भनेको त्यस्तो चेक हो, खातामा पैसा कम छ तर धेरै पैसा झिक्नको लागि चेक काटेर लग्यौँ भने त्यसलाई भन्छौँ नन सफिसियन्ट फन्ड चेक। इक्जाम्पलको लागि हाम्रो खातामा 20,000 रुपियाँ मात्रै छ। कति मात्रै छ ब्यालेन्स हाम्रो खातामा? बैङ्कमा जाँदा 20,000 मात्रै छ, तर हामीले पैसा झिक्नु पर्यो भनेर हामीले 25,000को चेक काट्यौँ। कतिको चेक काट्यौँ त हामीले? 25,000को। भने बैङ्कले के भन्छ? तपाईँको चेक साटिँदैन भन्छ। हामीले किन साटिँदैन हजुर भनेर सोध्यौँ भने बैङ्कको कर्मचारीले के भन्छ? तपाईँको खातामा 20,000 रुपियाँ मात्रै छ अनि तपाईँले 25,000 रुपियाँ झिक्नको लागि चेक काट्नुभयो, तपाईँको खातामा पर्याप्त पैसा छैन। नन सफिसियन्ट फन्डको मतलब यो चाहिँ 25,000 रुपियाँ झिक्नको लागि खातामा त छैन नि पैसा। जसरी मोबाइलमै पनि भन्छ त हामीलाई एनसेलले अरूले तपाईँको ब्यालेन्स पर्याप्त छैन, रिचार्ज गर्नुहोस्। त्यस्तै हाम्रो नन सफिसियन्ट फन्ड चेकको मतलब के हो भने हाम्रो अकाउन्टमा खातामा पैसा कम छ तर हामीले धेरै पैसा निकाल्नु पर्यो भनेर धेरै पैसाको चेक काटेर लग्यौँ भने त्यो चेक बैङ्कले रिटर्न गरिदिन्छ, साट्दैन, फिर्ता गरिदिन्छ भने त्यसलाई भन्छौँ एनएसएफ चेक। योलाई पनि घटाउने। अर्को amount directly paid by bank. बैङ्कले कहिलेकाहीँ के गर्छ भने हाम्रो अकाउन्टमा, हाम्रो खातामा भएको पैसाबाट बैङ्कले हाम्रो बिमा गराएको पैसा तिर्छ, हाम्रो बिजुली बत्ती, खानेपानी, टेलिफोनको बिलको पैसा तिरिदिन्छ। कहिलेकाहीँ त्यो कुरो हामीले रेकर्ड नराखेको हुन सक्छौँ क्यासबुकमा। यसरी बैङ्कले डाइरेक्ट तिर्यो भन्नुको मतलब बैङ्कले आफ्नो पैसा तिर्ने होइन नि भाइ बहिनीहरू, हाम्रो खातामा पैसा छ र हामीले हाम्रो यो यो कुरा तिरिदिनु भनेर उसलाई निर्देशन दियौँ, अर्डर दियौँ भने त्यो अवस्थामा उसले के गर्छ, हाम्रो खातामा भएको पैसाबाट उसले तिर्नुपर्ने दिनुपर्ने कुरा तिरिदिन्छ भने त्यसलाई पनि के गर्ने, घटाउने। अब यो क्यासबुकमा के रहेछ त कुरो, आम्दानी भएको पाएको कुरालाई जोड्ने रहेछौँ भने खर्च भएको, दिएको, तिरेको, पेमेन्ट गरेको कुराहरूलाई, खर्चहरूलाई घटाउने रहेछौँ है त। अनि यो क्यास इरर पनि हुन्छ, क्यासबुक इरर। क्यासबुकमा पनि कहिलेकाहीँ मिस्टेकले कम लेखियो भने ऊ त्यो जस्तै त्यो बैङ्क इरर हो, बैङ्कको मिस्टेक। क्यासबुकमा पनि मिस्टेकले कम लेखियो भने जोड्छौँ, बढी लेखियो भने घटाउँछौँ यदि छ भने। त्यसो भए यो अनएडजस्टेडवाला लास्टमा एडजस्टेड ब्यालेन्स क्यासबुकको भनेर आन्सर आउने भयो, किनकि हामीले क्वेसनमा दिएको ब्यालेन्समा धेरै कुराहरूलाई जोडेर, घटाएर, त्यसलाई सच्याएर, सुधारेर, करेक्सन गरेर जुन क्यासबुकको नयाँ पैसा निकालेको हुन्छौँ त्यसलाई हामी adjusted balance as per cashbook भनेर भन्छौँ। आशा छ आजको भिडियो सबै भाइ बहिनीहरूलाई मन पर्यो होला। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने अरू साथीभाइहरूलाई पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट बक्समा गएर केही कुरा सरसल्लाह गर्नुपर्ने छ, केही गुनासो कमी कमजोरी छन् भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ।